अमेरिकाले इरानको प्रमुख आणविक केन्द्रहरूमा ठूलो आक्रमण गरेको 48 घण्टापछि सोमबार इरानी विदेश मन्त्री अब्बास अराक्ची रुस पुगेका छन्। उनले राष्ट्रपति भ्लादिमिर पुटिनसँग महत्वपूर्ण वार्ता गरेको इरानी प्रेस टिभीले जनाएको छ। रुसले इजरायली र अमेरिकी आक्रमणहरूको निन्दा गरे तापनि उसले तेहरानलाई सैन्य सहायता प्रस्ताव गरेको छैन र यसै वर्षको सुरुमा इरानसँग हस्ताक्षर गरिएको एक रणनीतिक साझेदारी सम्झौता अन्तर्गतका आफ्ना प्रतिबद्धताहरूलाई कम महत्व दिएको समेत समाचारमा उल्लेख छ। यो नयाँ खतरनाक परिस्थितिमा रुससँगको हाम्रो परामर्श निश्चित रूपमा धेरै महत्वपूर्ण हुन सक्छ, मस्कोमा आफ्नो आगमनमा रुसी सरकारी मिडियाले अराक्चीलाई उद्धृत गर्दै भनेको छ। इरानको आधिकारिक समाचार एजेन्सी इर्नाले अराक्चीले संयुक्त राज्य अमेरिका र जियोनिस्ट शासनद्वारा इरान विरुद्ध गरिएको सैन्य आक्रमण पछिको क्षेत्रीय र अन्तर्राष्ट्रिय घटनाक्रमबारे छलफल गर्न पुटिन र अन्य वरिष्ठ रुसी अधिकारीहरूसँग भेट गर्ने बताएको छ। पुटिनले सुरुमा इरान र इजरायलबीच मध्यस्थता गर्ने विचार अघि सारेका थिए, तर शुक्रबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संकट समाधानमा क्रेमलिनको भूमिकालाई अस्वीकार गरेपछि उनी ती प्रयासहरूबाट पछि हटेका छन्। हामी कुनै पनि हालतमा मध्यस्थकर्ताको भूमिका खेल्न खोजिरहेका छैनौं, हामी केवल विचारहरू सुझाव दिइरहेका छौं, पुटिनले सेन्ट पिटर्सबर्ग अन्तर्राष्ट्रिय आर्थिक मञ्चमा भनेका छन्। यदि ती विचारहरू दुवै पक्षलाई मन पर्छ भने हामी खुसी मात्र हुनेछौं। रुसको विदेश मन्त्रालयले वासिङटनलाई कुनै पनि सैन्य हस्तक्षेप विरुद्ध पहिले नै चेतावनी दिएपछि अमेरिकी आक्रमणहरूलाई गैर जिम्मेवारपूर्ण भन्दै निन्दा गरेको छ। यता विदेश मन्त्री मस्को पुगेकै बेला इरानले नयाँ पुस्ताका मिसाइलहरूको एकैसाथ प्रहार गर्दै अपरेसन ट्रु प्रमिस थर्डको नयाँ चरण सञ्चालन गरेको छ, जसले इजरायली अधिकृत क्षेत्रहरूमा सिधा निशाना बनाएको छ। 21औं चरण सोमबार स्थानीय समयअनुसार दिउँसो करिब 12 बजे सुरु भएको इरानी मिडियाहरूले उल्लेख गरेका छन्, जसमा इजरायलको एक पावर स्टेशन ध्वस्त बनाएको दावी गरिएको छ। हालै सार्वजनिक भएको एउटा भिडियोले इरानी मिसाइलले इजरायलको अस्दोदमा रहेको एक पावर स्टेशनमा प्रहार गरेको क्षण देखाएको छ। उक्त आक्रमणले ठूलो क्षति पुर्याएको छ, जसले स्टेशनको सञ्चालन क्षमतालाई गम्भीर रूपमा घटाएको छ। इस्लामिक रेभोल्युसनरी गार्ड्स कोर्प्सको जनसम्पर्क विभागले एक विज्ञप्तिमा भनेको छ कि अपरेसन ट्रु प्रमिस थर्डको 21औं लहर अपराधी जियोनिस्ट शासनको निरन्तर आक्रमणको जवाफमा सुरु गरिएको हो। अपरेसनको पछिल्लो चरण ठोस र तरल दुवै प्रकारका इन्धनबाट चल्ने मिसाइलहरूको प्रहार र स्मार्ट ड्रोनको संयुक्त आक्रमणबाट सुरु भएको थियो। विज्ञप्तिमा उल्लेख भए अनुसार यो चरणमा पहिलो पटक बहु वारहेड भएको खैबर ब्यालिस्टिक मिसाइल प्रयोग गरिएको थियो, जसमा थप सटिकता, विनाशकारिता र प्रभावकारिता हासिल गर्न नयाँ र आश्चर्यजनक रणनीतिहरू अपनाइएको थियो। विज्ञप्तिमा थप भनिएको छ, मिसाइलहरूले जियोनिस्ट शासनको उत्तरदेखि दक्षिण र मध्य क्षेत्रसम्मका अधिकृत क्षेत्रहरूमा रहेका रणनीतिक लक्ष्यहरूमा सफलतापूर्वक प्रहार गरेका छन्। इजरायली मिडियाका केही खण्डहरूले सोमबार शक्तिशाली विस्फोटका लहरहरूका कारण धेरै शहरका सडकहरूमा व्यापक विनाश भएको रिपोर्ट गरेका छन्, जसले बस्तीका बासिन्दाहरूलाई फेरि भूमिगत आश्रयस्थलमा फर्कन बाध्य बनायो। रिपोर्टहरूका अनुसार पहिलो पटक अधिकृत क्षेत्रहरूमा 35 मिनेटसम्म हवाई आक्रमणको साइरन बजेको थियो। एकपटक फेरि बहुस्तरीय इजरायली हवाई रक्षा प्रणाली नयाँ पुस्ताका इरानी मिसाइलहरूलाई रोक्न असफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सोमबारको कारवाहीमा खैबर शेकान, इमाद, कद्र र फतह 1 मिसाइलहरू प्रयोग गरिएका थिए, जसले सफेद, लाचिस, अश्कलोन, अशदोद र बेतशियान सहित अधिकृत क्षेत्रहरूमा रहेका महत्वपूर्ण इजरायली सैन्य सुविधाहरूमा प्रहार गरेका थिए। मिसाइलहरूले अशदोद पावर प्लान्टलाई सिधा निशाना बनाए, जसले गर्दा अधिकृत क्षेत्रहरूमा व्यापक रूपमा विद्युत अवरोध भएको रिपोर्टहरूले जनाएका छन्। इरानी मिडियाले भनेको छ, यी कारवाहीहरू इरान विरुद्ध जारी इजरायली सैन्य आक्रमणको प्रतिक्रियामा भएका हुन्, जसमा जुन 13 देखि उच्च पदस्थ सैन्य कमान्डरहरू, आणविक वैज्ञानिकहरू, प्राध्यापकहरू, खेलाडीहरू र विद्यार्थीहरू सहित 400 भन्दा बढी मानिसहरूको शहादत भएको छ। यसको जवाफमा इरानी सशस्त्र बलले मिसाइल र ड्रोन आक्रमणहरू गरेको छ, जसले उक्त शासन र त्यसको सैन्य गुप्तचर पूर्वाधारमा ठूलो क्षति पुर्याएको छ। इस्लामिक रेभोल्युसनरी गार्ड्स कोर्प्सका अनुसार आइतबार अधिकृत प्यालेस्टाइनी क्षेत्रहरूमा रहेका रणनीतिक लक्ष्यहरूमा कुल 40वटा ठोस र तरल इन्धनबाट चल्ने मिसाइलहरू प्रहार गरिएका थिए। उता अर्ध सरकारी समाचार एजेन्सी तास्मिनका अनुसार कोम प्रान्तको संकट व्यवस्थापन मुख्यालयका प्रवक्ताले सोमबार इरानको फोर्डो आणविक केन्द्र इजरायली आक्रमणको निशाना बनेको बताएका छन्। यो आक्रमण अमेरिकाले सोही लक्ष्यमा हमला गरेको एक दिनपछि भएको हो। ती अधिकारीले त्यस क्षेत्रका बासिन्दाहरूलाई कुनै खतरा नभएको पनि बताएका छन्। यो घटना इजरायलले सोमबार बिहान ढिलो गरी तेहरानमा रहेका सैन्य लक्ष्यहरूमा श्रृङ्खलाबद्ध आक्रमण सुरु गरेपछि भएको हो। यी आक्रमणहरू इरानले इजरायलतर्फ प्रहार गरेका धेरै चरणका मिसाइलहरू पछि सुरु भएका थिए, जसले दक्षिणी इजरायलको एक रणनीतिक विद्युत पूर्वाधार केन्द्रसहित देशका विभिन्न क्षेत्रमा असर पारेको थियो। सेनाका अनुसार सोमबार बिहान सबेरै इजरायली रक्षा बलले पश्चिमी, पूर्वी र मध्य इरानका 6वटा विमानस्थलमा आक्रमण गरेको थियो। सेनाले थप भनेको छ कि यी आक्रमणहरूले रनवे, भूमिगत बंकर, इन्धन भर्ने विमान र इरानी शासनका F-14, F-5 र AH-1 जस्ता लडाकु विमानहरूमा क्षति पुर्याएको छ। आईडीएफले यो पनि बताएको छ कि आक्रमणहरू इरानी हवाई क्षेत्रमा आफ्नो प्रभुत्व बलियो बनाउनका लागि गरिएको थियो र निशाना बनाइएका विमानहरू इजरायल विरुद्ध प्रयोग गर्ने उद्देश्यले राखिएका थिए। यसका साथै इजरायली वायुसेनाका 15 भन्दा बढी लडाकु विमानहरूले पश्चिमी इरानमा अवस्थित केरमानशाह क्षेत्रमा सतहबाट सतहमा मार हान्ने मिसाइल प्रक्षेपण र भण्डारण स्थलहरूलाई निशाना बनाएका थिए। सेनाले थप भनेको छ कि ती सतहबाट सतहमा मार हान्ने मिसाइल प्रक्षेपण र भण्डारण स्थलहरू इजरायली भूभागतिर लक्षित थिए।